कम्पाउन्डिङ कर्भको बारेमा धेरैजनाले कम बुझेको र धेरैजनाले यसलाई चाहिँ कम महत्त्वका साथ हेरेको पाइन्छ। तर सबैभन्दा क्रुसियल भनेको कम्पाउन्डिङ कर्भ हो। किन सबैजना मान्छेले आफ्नो पैसा कम्पाउन्डिङमा लगाउन सक्दैन? हजारौँमा लाखौँमा एकजना दुईजनाले मात्रै आफ्नो वेल्थ चाहिँ क्रिएट गर्न सक्छ कम्पाउन्डिङको थ्रु। अरू बाँकीले बिचैमा चाहिँ छोड्ने कन्डिसन हुन्छ। त्यो वास्तवमा किन हुन्छ र कम्पाउन्डिङमा चाहिँ कम्पाउन्डिङको बेटर पार्ट हो, eighth wonder of the world, सबैभन्दा राम्रो हो भनेर त सबैले भनिन्छ। तर वास्तवमा कम्पाउन्डिङलाई एप्लाई गर्न किन गाह्रो हुन्छ भन्ने यो कर्भबाट म तपाईँलाई बताउने कोसिस गरिरहेको छु। यो कर्भमा यो माथिपट्टि भर्टिकलले चाहिँ ग्रोथ देखाउँछ भने होरिजेन्टल लाइनले चाहिँ टाइम देखाउँछ। यसको मिनिङ के हो भने तपाईँ स्टार्टिङमा यहाँ हुनुहुन्छ भने अब तपाईँको ग्रोथ, तपाईँ त माथि जानुपर्ने हो, कति समय लगाएर तपाईँ चाहिँ माथि जानुहुन्छ। यो चाहिँ तपाईँको फाइनेन्स अथवा पैसामा मात्रै नभएर हरेक बानी, क्यारेक्टर, एभ्री चिजमा लागू हुन्छ। मैले चाहिँ यहाँ कुरा गर्न खोजिरहेको छु तपाईँको पैसा लगानी गर्नुभयो, कति समयमा कति ग्रोथ भयो भन्ने कुरा कम्पाउन्डिङ कर्भले बताउँछ। यो पहिलो नम्बरमा। अब यो कर्भको जेनरल डिरेक्सन भनेको यस्तो टाइपको हुन्छ, आइदर तपाईँको यहीँदेखि जान्छ अर तपाईँको अझ टाइम लागेर जान्छ। अब यसमा चाहिँ तपाईँको 3 देखि 4वटा चरणहरू हुन्छ। इनिसियल चरण भनेको टाइम अफ इनिसिएसन। मैले कम्पाउन्डिङको लागि मैले मेरो पैसा लगानी गर्छु भनेर लगानी गर्ने सबै कुराहरू एनालाइसिस गरेर हेरेर म यसमा लगानी गर्छु भनेर तपाईँ लगानी गर्नुहुन्छ। This is the time of initiation, जहाँ तपाईँ इनिसिएसन लिनुहुन्छ। त्यस पछाडि दोस्रो आउँछ टाइम अफ डिप्रेसन। तपाईँलाई लाग्छ सुरुवाती चरणमा कि मैले लगानी गरेपछि त यो हुन्छ, त्यो हुन्छ, यो हुन्छ, त्यो हुन्छ। 1 लाख रुपियाँ लगानी गर्नुहुन्छ, अर्को वर्ष मुस्किल चाहिँ 1,15,000 हुन्छ, अर्को वर्ष 2 लाख तपाईँको चाहिँ 25,000 30,000 हुन्छ। यसरी तपाईँको आफ्नो पैसा कम्पाउन्ड 1,25,000 हुन्छ। यसरी कम्पाउन्ड हुँदै गएको तपाईँले चित्तै बुझ्दैन। मैले 1 लाख रुपियाँ अन्त लगानी गरेको भए त के हुन्थ्यो होला, 1 लाख रुपियाँ त मेरो त्यत्तिकै फसेर बस्यो, कामै लागेन मेरो पैसा, कम्पाउन्डिङ भनेको झन् कामै भएन भनेर यो टाइम, इन्टायर टाइम भनेको टाइम अफ डिप्रेसन। यो बेलामा तपाईँलाई कम्पाउन्डिङप्रति पटक्कै चित्त बुझ्दैन, हेट्रेड फिल हुन्छ, तपाईँले कम्पाउन्डिङलाई हेट गर्न थाल्नुहुन्छ र तपाईँ छिटो रिटर्न हुने कुरामा एट्र्याक्ट हुनुहुन्छ र धेरै जसोहरू यो टाइम अफ डिप्रेसनमा गिभ अप गरेर आफ्नो पैसा बाहिर निकालेर अर्को ठाउँ लगाइहाल्छन्, कम्पाउन्डिङको लागि छोड्दैनन्। यो टाइम जति पनि हुनसक्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, जति पनि हुनसक्छ यो टाइम। र अर्को भनेको टाइम आउँछ टाइम अफ गिभिङ अप। यो भनेको तपाईँको अल्टिमेट मान्छेको डिप्रेसन होल्ड गर्दा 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 मान्छेले चाहिँ आफ्नो प्यासेन्स मेन्टेन गर्दा गर्दा एउटा पोइन्ट आउँछ, त्यो पोइन्टबाट पनि फेरि अझै सिग्निफिकेन्टली तपाईँको पैसा बढ्दैन। त्यो भनेको time of giving up. Maximum मान्छे 90।